यो चाहिँ तिङमोको लागि यसमा 3 कप खासमा मैदा लिनुपर्छ, तर अब हेल्दी अप्सनको लागि भनेर 3 कप मैदा, 1 ठुलो चमच चिनी, क्वार्टर टिस्पुन नुन र अब यसमा म ठुलो चमचको 1.5 टिस्पुन ड्राई यिस्ट हाल्छु है त। यिस्ट पनि हालेँ। अब यसलाई मजाले एकताल फिट्ने। अनि मैले यहाँनिर तातो मन हल्का गुनगुना पानी तयारी पारेको छु, यो पनि यसमा हालेर अब सफ्ट डो तयार गर्ने। पानी चाहिँ कम्ती कम्ती हाल्नुहोस् होला पहिला गरेर अब यसलाई मजाले गुन्द्ने है त। यसलाई यत्तिको गुन्दिसकेँ नरम। अब यसलाई चाहिँ एउटा हल्का तेल लगाएको बोलमा ठ्याक्क राख्ने, माथिबाट पनि अलिकति यसलाई तेल दलिदिने। त्यहाँदेखि यसलाई 1 घन्टाको लागि पास उठ्नु दिनुपर्छ। अब 1 घन्टा बाद यतिको पास उठिसकेको छ। अब यसलाई चाहिँ निकालेर तपाईँले फेरि एकताल यसलाई यसरी यसको जति पनि एयर छ त्यसलाई डिफ्लेट गर्नुपर्छ। त्यहाँदेखि चाहिँ यसलाई अब बेल्नुपर्ने हुन्छ है त। मैले त्यति बेलासम्म यो पेलामा अलिकति तेलमा हल्दी हालेको छु अनि यहाँनिर केही धनियाँ पत्ताहरू यसरी उ गरेको छु। यसरी तेल लगाएपछि चाहिँ यसमा चाहिँ यो जुन चाहिँ हर्दी र उसको तेल लागेको छ नि, यसरी स्प्रेड गर्नु। यो आँटा भएर चाहिँ देखेन कि, खासमा चाहिँ उसमा मैदाको भए चाहिँ राम्रो देखिन्थ्यो, तर अब यो भयो। अब यसमा चाहिँ तपाईँहरूले यो धनियाँको पत्ता हुन्छ नि, you can just stick it like this. अरू हाल्दा पनि हुन्छ, whatever flavour you like. तपाईँले यसलाई यस्तो गरेर चाहिँ एड गरेर चाहिँ यसलाई फेरि रोल गर्नु पऱ्यो है त। यसरी रोल गर्यो अनि यसलाई चाहिँ अब तपाईँले काट्नु पर्यो। एउटा दुईटा ठिकै पारेर चाहिँ यसरी काट्यो। तिङमो बनाउनु थुप्रै भेराइटी हुन्छ कि यो चाहिँ अब त्यहाँदेखि यसलाई गरेर दुईटा चाहिँ तपाईँले यसरी राख्नुहोस्, दुईटा दुईटा यसरी। यो ठुल्ठुलो बनाउँदा पनि हुन्छ, तर अब हाम्रो चाहिँ यो सानो छ नि त भाँडा, त्यस कारणले गर्दा यसरी बनायो। गरेर त्यहाँदेखि यसलाई प्रेस गर्नुहोस्। यो प्रेस गरेपछि चाहिँ यसलाई यसरी तान्नुहोस् हो। त्यहाँदेखि यो मल्टिग्रेन भएकोले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम हुन्छ। यसलाई यस्तो गरेपछि यसलाई यहाँ प्रेस गर्नुहोस् बिचमा, त्यहाँदेखि बिचमा गरेर यसलाई बिचमा साइडमा हालेर चाहिँ यस्तो गरेर यसलाई घुमाउनु अनि यसलाई बाहिर निकाल्नु। अनि you have a beautiful tingmo ready. Off गरिदिनु। मोक्टरलाई पनि तेल लाएर राखिसकेको छ। यो तिङमो पनि अलिकति उ भयो। अब यहाँ पानी बसाएको छ। अब यसलाई चाहिँ मोक्टरलाई छोरा मात्रै बस्छ एक्लै, त्यस कारणले उसलाई सानो मोक्टो मात्रै छ के। एनिवेज, अब यसलाई 10देखि 15 मिनटसम्म स्टिम गर्नु दिनुपर्छ। यहाँ माम पाक्यो, यो दाची भइहाल्यो, यो चुकौनी।